हेलो हेलो, नमस्ते, सेवा हवा सबैजना साथीहरूलाई। सबैजना आरामै हुनुहुन्छ होला है। म पनि सन्चै छु। म चाहिँ अहिले काठमाडौँ आएको हो कि, अनि दिदी बिरामी हुनुहुन्छ, अनि त्यही भएर आएको। अनि दिदी बिरामी, म चाहिँ गएको छैन आजभोलि। अनि त्यहाँ चाहिँ पैसा मात्रै तिर्नुपर्छ, अरू सबैले नर्सले कुर्छ नि त। अनि म चाहिँ घरमा बसेको, भदैनी र बहिनीको छोरा स्कुल जान्छन्। अनि त्यही भएर म खाना पकाउनलाई म भर्खर उठेको, नत्र अरू बेला त ढिलो उठ्ने बानी। अनि मेरो मिनी भ्लग हेर्दै गर्नु होला साथीहरू। खासै आउँदैन है, त्यही पनि बोल्न पनि कस्तो आउँछ, सानो बोल्छु के। आज चाहिँ घाम लागेको छैन रहेछ कि साथीहरू, पर नत्र चिसो चिसो भइरहेको थियो। अनि हाम्रोतिर चाहिँ आज चाहिँ घाम लागिरहेछ, अनि कस्तो जाडो भएको थियो। यो चाहिँ फुल हो। तर पानीले गर्दा खासै अहिले चाहिँ उ भएको छैन, सबै बिउन जस्तो। अनि मलाई त काठमाडौँमा अलिकति जाडो जस्तै भएको थियो है, आज चाहिँ अनि घाम लागिरहेछ। एकछिनमै पानी पर्ने, फेरि यहाँ त के अरे चिसो हुन्छ क्या है, अनि एकदम चिसो चिसो थियो। अनि अहिले चाहिँ घाम लागेर त्यो पनि शीतल हुन्छ कि। तरकारी काट्नु लागेको फेरि अहिले भदैनीलाई खाना लगिदिनुपर्छ नि त। 9 बजी त, 8:30 बजी नै खाइसक्नु पर्यो। बस आउँछ छिट्टै, अनि नत्र त ढिलो हुन्छ। खाना पकाउनु पर्यो भनिरहेको, पानी पनि नटालिकन। अनि हामी तिनजना मात्र छौँ, अनि खाना पनि खासै खान्न कि, यति यति खाने हो। त्यही भएर ड्यामका ड्याम खाना खाने खाने मान्छे भए त अल्छी लाग्दैन थियो है। अनि भदैनीहरू त झन् खाँदै खाँदैन कि, मन त्यस्तै। हाम्रो घरमा खाने कोही पनि धेरै खाँदैन कि, अलिकति खाना पकाउनु नि झ्याउ लाग्ने, मजाले खाने भए त झ्याउ नलाग्ने थियो होला। अनि अलिकति अल्छी लाग्छ नि त। अनि काउली र आलु पकाइदिनु पर्यो, अस्ति ल्याएको थियो है। अनि 8:30 बजीसम्म त पाकिसक्नुपर्छ। अनि यही बेलामा दिदी पनि बिरामी हुनुभयो नि त। अनि यो जति फेरि हाम्रो घरको सबैजना बिरामी भयो कि, कान्छी बहिनी पनि त कोरियामा त्यस्तै साह्रो भएर अस्ति बल्ल ठिक भयो। अनि दिदी पनि बिरामी हुनुहुन्छ, उता नर्भिकमा राखेको। अनि त्यहाँ चाहिँ क्याल्सियम कमी भयो भनेर खाना दुई टाइमकोले मात्रै नहुने भएर हामी चाहिँ, म चाहिँ गइनँ, भाइले कुरिरहेछ। अनि त्यति नर्सले सबै हेर्छ, हेर्नुहुन्छ। अनि पैसा तिर्ने बेलामा अनि केही भइहाल्यो, बोलाउनु भयो भने 10 मिनट पुग्नुपर्छ नि, त्यही भएर भाइ चाहिँ उतै बस्छ, हामी चाहिँ तिनजना घर बुढी हो। ल, म त खाना पकाउँछु अब। यता चाहिँ हाम्रोमा चाहिँ बाटोमै घर छ कि, अनि माथिल्लो लाइनबाट चाहिँ आर्मीहरू हिँड्नुहुन्छ बिहान बिहानै। यो चाहिँ मेरो रुमको तल्लोपट्टि साइड हो। अनि यहाँ चाहिँ बाटोमै छ, अनि मान्छेहरू हिँडिरहेको हुन्छ है। अहिले त उताबाट देखिँदैन नि त, त्यही भएर। यो चाहिँ यता मेरो रुमतिरको ब्याक साइड हो। जागिर भन्नै कति दुःख हुन्छ जागिरमा, आम्मामा। बिहान बिहान भारी बोकेर दगुर्नुपर्छ, गाह्रो छ हौ जागिर भन्नु मात्र नेपालमा। हाम्रो सेनमियाको कम्ता मिठो निन्द्रा लाग्दैन, भर्खर भाले टाको हुँदैछ। अदुवा के अदुवा पुरेको कि सुकिजान्छ भनेर। जे होस्, सुतेर उठ्दा नि ह्यान्डसमै देखिँदो रहेछ।
आमामा डामडुममा पर्दा लगाएर रातभरि अनि बिहानभरि सुत्छ त। ल उठ्नै भयो त नि, अब रात भइसक्यो। कसको घरमा यस्तो टिभी जाने बेलासम्म भात खाएर हेर्छ? मिल्ने भए त यसले टिभी हेरेर बोकेर जान्छ होला हौ उठेर है। आमामा, नहुन्जेलसम्म यो टिभी नै हेर्छ। अब स्कुल जाने बेला भएर पनि के हो पारा। अल्छी लाग्छ कि गर्नु पनि, के चाहिँ गर्नु रुममा, घरमा एक्लै छु है। अनि खाना पकायो, खायो, फेरि खाजा खायो, फेरि भात खायो, अनि कुखुरालाई चारो हाल्यो। आज कस्तो घाम लागिरहेछ, त्यही भएर अल्छी लाग्दो। तर मलाई त यहाँ त काठमाडौँमा त चिसो मात्र हुन्छ हो, रुमभित्र बस्दाखेरि नि चिसो एकदम। अनि भरे सेनम्याङ चाहिँ 5 बजी आइपुग्छ, अनि चाहिँ अलिक बोल्ने साथी हुन्छ। अनि सायामा चाहिँ बेलुका एकैचोटि 7 बजी आउँछ कि, अनि यति झ्याउ लाग्दो, मेरो ओछ्यान पनि उठाएको छैन क्या म। अनि यता गर उता गर है। मान्छे घरमा हुने त गन्तीमा त धेरै नै हुन्छ, तर मान्छे हुँदैन घरमा क्या। अनि एक्लै टिभी नि मलाई खासै हेर्न मन लाग्दैन, गेम भयो भने मात्र हो। अनि खासै म हेर्दिनँ। अनि लुगाहरू बाहिर निकाल्नु पर्ने छ, बाहिर निकाल्छु म अब। अनि फेरि म चाहिँ किन चल्दैन भन्छु, त्यस्तो दामी रहेछ कि, यस्तो घाम छ आम्मामा। यति मम्मीले पाल्नु भएको के अरे भातहरू नाश हुन्छ, अलिअलि रहन्छ नि त, त्यही भएर त चारै खाँदैन न यिनीहरू, के भयो। आज त आँखै हेर्नु नमिल्ने गरी आमा घाम त यस्तो छ। यता चाहिँ हरियाली छ नि त घुम्नलाई। आज त घामै हेर्न नहुने गरी। अस्ति त आउने बेला त जाडो थियो, पानी परेर धुम्म थियो। आज चाहिँ घाम मजाले लागेछ। अनि दिनभरि चाहिँ म यस्तै गर्दै नै दिन जान्छ है। अनि खाना पकायो, कुखुरा चारो हाल्यो, खायो भात। अनि एक्लै दिनभरि बस्यो। हस्पिटलमा कुर्नु जानु पर्दैन नि त, नर्सले नै सबै गर्नुहुन्छ। अनि पैसा तिर्ने बिल गर्नको लागि मात्र भाइ मात्र बस्छ, यताउता केही सङ्कलन गर्नको लागि मात्र। हेर्दै गर्नुहोला। आँखै हेर्न नहुने गरी आज त घाम लागिरहेछ। अरू बेला चाहिँ घाम लाग्थेन नि त, अनि आज चाहिँ घाम लागिरहेछ। हिजो जस्तो जाडो थियो। अनि घरमा त्यत्तिकै यताउता गऱ्यो, खाना पकायो, खायो, अनि दिनभरि बस्यो। हस्पिटल जानु पर्दैन नि त, भाइले नै सबै गर्छ। अनि नर्सले सबै हेरिदिनुहुन्छ। अनि पैसा तिर्ने बेला अनि केही चाहिएको बेला मात्र हो, नत्र खुवाउने ओर्ने सबै नर्सले गर्नुहुन्छ। अनि म चाहिँ घर कुर्न भनेर आएको भन्दा नि हस्पिटल जाने मान्छे चाहिन्छ भनेर। अनि हेर्दै गर्नु होला। दिनचर्या मेरो यस्तै बितिरहेछ।